नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँ समक्ष चिना शीर्षकको कविता लिएर उपस्थित भएको छु। यो शार्दूलविक्रीडित छन्दमा छ। यसका रचनाकार हुनुहुन्छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यू। कविता म यसरी सुरु गर्छु। कच्चा भौतिक देह देव घर हो, अध्यात्मको मन्दिर, आफ्नै सक्कल हो चिना प्रतिलिपि, प्रारब्धको तस्बिर। यसले जातकको खुटिन्छ भविता, जोखिन्छ लेखान्तर। अहिलेको युगको नयाँ प्रविधिले लेखान्त फेरिन्छ र। ठट्यौला हरिवंशले कृति रचे, भन्छन् हरायो चिना, गर्छन् प्रेम विवाह संशय परी, चल्छन् चिनाकै बिना। जन्मेलान् कुलदीप किट त छ चिना, छोरा र छोरी घर, गर्छन् गर्भ निरोध किन्तु यसले प्रारब्ध मेटिन्छ र। चाहन्छन् शिशु वेदना प्रसव छन् मुगलानी यो यौवन, छोडे पाउन खर्च थेग्नु कसरी बेफुर्सदी जीवन। एउटा पाउँदछन् कतैतिर दुई, बाझा कुनै छन् थर, झोक्राएर बसे प्रजापति भने लेखान्त मेटिन्छ र। चाहन्नन् शिशु पाल्न गर्भगृहमा दैवी कृपा माफिक, अहिले छैन प्रसुति प्राकृत टुङ्गो कुर्ने प्रथा मौलिक। त्यो अपरेसन नै प्रसुति पल हो भन्दा कुरा मिल्छ र। यस्तो आखरको चिना यदि भने खिप्ला र लेखान्तर। पात्रोमा शुभ लग्न मङ्गल घडी पारेर संयोजन, सुत्केरी हुन डाक्टरी प्रविधिले जो गर्छ अपरेसन। त्यस्तो जातकको चिनाप्रति खुसी हुन्छन् र देवेश्वर। मान्छेको छल बुद्धि निर्मित चिना फेर्ला र लेखान्तर। जे हाम्रो भृगु संहिता छ ऋषिको, जे शास्त्र छन् ज्योतिष, अहिलेको युग हाकमा बदलिँदा चेष्टा रहे भौतिक। पार्दैछन् अलमल्ल बाँच्नु कसरी, के हो सही उत्तर? मेरो मात्र चिना रहेछ कि सही, खप्तैछु लेखान्तर। मेरो मात्र चिना रहेछ कि सही, खप्तैछु लेखान्तर। धन्यवाद।